रुपन्देही ३ मा एक्लै उभियो माओवादी, 4 जना उत्रिए चुनावी रणभूमिमा। दर्शकबिन, धमाधम दलहरू रुपन्देही ३ को चुनावी मैदानमा उत्रेका छन्। कुलमान घिसिङलाई उठाउने भन्ने नेकपा माओवादी केन्द्र पनि जोरदार तयारीमा छ। माओवादी केन्द्र पनि रुपन्देही ३ लाई केन्द्रबिन्दु बनाएर टार्गेटमा रहेको छ। माओवादी केन्द्रले कार्तिक 17मा रुपन्देही ३ मा हुने उपनिर्वाचनमा एक्लै चुनाव लड्ने भएको छ। एक्लै जुत्न तयार भएको माओवादीले रुपन्देही क्षेत्र नम्बर 3 को बैठक राखेर आकांक्षीसँग छलफल गरेको छ। निर्वाचन क्षेत्रबाट 4-5 जना साथीहरूले इच्छा जाहेर गरेको माओवादी लुम्बिनी प्रदेश समिति अध्यक्ष सुदर्शन बरालले बताएका छन्। केन्द्रले उम्मेद्वारको नाम सिफारिस गर्न भनेको छैन, तर निर्वाचन क्षेत्रमा बैठक बसेर उपनिर्वाचनमा माओवादी लड्ने निर्णय गरेको छ। सोनिया यादव, फैज अहमद खाँ, मनिष जोशी र तीरबहादुर रोक्काका बारेमा छलफल भएको छ। साथीहरू मध्येमा सोनियाजीका बारेमा सकारात्मक कुरा भएको छ, उनले भनेका छन्। रूपन्देहीको उपनिर्वाचनमा पार्टीबाट उम्मेद्वार उठाउने तयारी भइरहेको माओवादीका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। निर्वाचन क्षेत्र र जिल्लामा छलफल भइरहेको छ। पार्टीको पदाधिकारी बैठक बसेर उम्मेदवारीको नाम सिफारिस गर्न भन्छौँ, त्यसपछि उम्मेद्वारको टुङ्गो लाग्ला, तर उपनिर्वाचनमा माओवादीले आफ्नो उम्मेद्वार उठाउँछ, उनले भनेका छन्। यही महिनाको पहिलो हप्तातिर जिल्ला र निर्वाचन क्षेत्रको बैठक बसेर उम्मेद्वारका बारेमा छलफल भएको माओवादी रुपन्देही जिल्ला इन्चार्ज सोनिया यादवले बताइन्। त्यस्तै यो पटक माओवादीले आफ्नै चुनाव चिन्हमा भोट हाल्ने र आफ्नै उम्मेद्वार उठाउने यादवले बताएकी छन्। रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का सचिव जोशीले दुई पटकका निर्वाचनमा माओवादीले आफ्नो चुनाव चिन्ह भोट हाल्न नपाएकोले यो पटक आफ्नै चुनाव चिन्हमा भोट हाल्ने गरी उम्मेदवारी दिने बताइन्। जोशीले पनि आफू उपनिर्वाचनमा पार्टीबाट उम्मेद्वारको आकांक्षी रहेको बताए। त्यस्तै जिल्ला इन्चार्ज रहेकी यादव पनि उम्मेद्वारको आकांक्षी हुन्। उनी माओवादीबाट नै 2070 सालको दोस्रो संविधान सभामा समानुपातिक तर्फबाट संविधान सभा सदस्य थिइन्। यादव सहित परिवार पनि हुन्। श्रीमान रमेश यादवलाई 2062 सालमा सुरक्षाकर्मीले भैरवामा हत्या गरेको सोनियाले बताउँदै आएकी छन्। अब कसले मार्ला रुपन्देही ३ मा बाजी, त्यो भने हेर्न बाँकी छ।